गोर्खा हित सर्वोपरि।
देख्नु भइरहेको छ यो वीरपाडाको मेन चोक है, यो चौपती चोक भनिन्छ है। यहाँबाट सिधा यता हामी सिलगढीतर्फ हो, अनि यहाँबाट सिधा जानु भने जयगाउँ गुवाहाटी जाने बाटो है। सम्पूर्ण युवा मोर्चाका कार्यकर्ताहरूद्वारा यहाँ देखिरहनु भएको छ कुन प्रकारले अध्यक्षज्यूको स्वागतको निम्ति है। यहाँ
आज यहाँ हामीहरूसँग हातेमालो गर्नुहुँदैछ। सुपेन्द्रज्यूलाई पनि धेरै धेरै धन्यवाद। र यसरी हाम्रा पूर्व डुवर्स युवा मोर्चाबाट साथीहरू धेरै मात्रामा आज
यहाँ हामी माझ गोर्खा जनमुक्ति युवा मोर्चा डुवर्सका प्रवक्ता श्री राज छेत्रीज्यू पनि हुनुहुन्छ है। यो के विषयमा तपाईँहरूले यो झन्डा लाउने कार्यक्रम गरिरहनु भएको छ?
भोलि 3.5 वर्षको अन्तरालपछि विस्थापित जीवनयापन गरेर हाम्रो विस्थापित योद्धाहरू र अध्यक्ष बिमल गुरूङको पवित्र आगमन डुवर्सको भूमिमा हुन गइरहेको छ र उहाँको आगमनलाई हामी, उहाँको निर्णयलाई हामी कसरी सहितै आज डुवर्सले स्वीकार गरेको छ भनेर एउटा प्रमाण दिनु पनि आज हामीले झन्डा लगाएको है। झन्डा त अस्ति पनि लगाएको थियौँ, तर हाम्रो लक्ष्य चाहिँ के छ भने भोलिको दिनदेखि चाहिँ गोर्खा जनमुक्ति मोर्चा चाहिँ डुवर्समा झिलिमिली होस् र सम्पूर्ण डुवर्सको सन्तानले चाहिँ फेरि पनि आफ्नो अभिभावक पाएकोमा चाहिँ हामी धेरै धेरै खुसी छौँ।
देखिराख्नु भएको छ यहाँनिर युवा कार्यकर्ताहरू है द्वारा एकदमै वीरपाडा यो बजारभरि नै झन्डा लगाउने काम भइरहेको छ।
प्रमोद ब्लकको भाइस प्रेसिडेन्ट हो।
र हामीमा चाहिँ यहाँनिर अर्का युवा मोर्चा है हाम्रा जयगाउँबाट हुनुहुन्छ है, उहाँले पनि के एक दुई शब्द राख्नुहुनेछ।
र जय गोर्खा। र आज हामी यहाँ वीरपाडामा सबैजना पूर्व, पश्चिम र मध्य डुवर्सका सबैजना यहाँ आज जमघट छ। भोलिको दिन हाम्रो अध्यक्ष महोदय श्री बिमल गुरूङजी आउनुहुँदैछ र हामी जोडतोडले आफ्नो जोससँग हामी युवा मोर्चाले यहाँ झन्डा लगाउने कार्यक्रम गरिरहेका छौँ र आगामी दिनमा पनि हामी युवा मोर्चा यसरी नै सधैँभरि खटिरहौँ र हाम्रो जाति माटोको लागि चाहिँ हामी
र यसरी भर्खरै हाम्रा आदरणीय श्रद्धेय दाई सुपेन्द्र प्रधानज्यूले वक्तव्य राखिदिनु भयो। हामी गोर्खा जनमुक्ति युवा मोर्चा मध्य डुवर्स।
5,500 भाइहरू विस्थापित परिवारहरूसँग उहाँ आज हाम्रो यहाँ डुवर्स भूमिमा आज पहिलो वीरपाडामा डुवर्स गोर्खा जनमुक्ति मोर्चाको डुवर्स व्यापी जनसभा वीरपाडामा हुनु गइरहेको छ र हामी अध्यक्षको जुन चाहिँ निर्णयलाई पनि हामी सिरोपर गरेर राखेको छौँ। डुवर्सको नारी मोर्चाले पिकनिकमा पनि हामीले दाजुको शिर भएको यो झन्डालाई हामीले उयो गर्थ्यौँ र हामीले नारी दिवस गर्दाखेरि पनि हामीहरू के अरे दाजुकै झन्डामा हामी नाच्थ्यौँ, उफ्रिन्थ्यौँ। यो लाइभ अब फेसबुकतिर त सोसल मिडियातिर सबैले हेरेकै हो र कति जग्गाबाट थियो। हामी अध्यक्षज्यूको निर्णयलाई हामी स्वागत गर्छौँ र भोलि डल्लै हामीहरूको डुवर्सको जति पनि हाम्रो पूर्व पश्चिम मध्यको डुवर्सको हाम्रो नारी मोर्चाहरू दाजुको जुन यसलाई यो जुन आज भोलिको हुनु गइरहेको जनसभालाई यहाँ कहिले आइपुग्नु भनेर उथुल पुथुल भएर नारी मोर्चाहरू कति त आज नै वीरपाडामा टाटाडोकोहरू आज नै कतिजना आएर यहाँनिर बस्ने पनि व्यवस्था गरिदिनु भनेर हामीलाई यहाँनिर सुझावहरू पनि आएको छ। र हाम्रो सबै हाम्रो डुवर्सको नारी मोर्चाहरूलाई चाहिँ भोलि चाहिँ घर झाडु लगाएर यहाँनिर घर झाडु भन्नु मतलब चाहिँ घरको सबै परिवारै भरिसक्दो यहाँ आएको हुनुपर्छ र जुन चाहिँ नारीले दिएको योगदान चाहिँ भोलि यहाँनिर यो जनसभा वीरपाडाको जुन चाहिँ जनसभामा चाहिँ सफल तुलाएको हुनुपर्छ भन्दै सबैलाई जय गोर्खा, जय विमल दाजु, धन्यवाद।
सब्सक्राइब करें और गोर्खा आवाज को मजबूत बनाएं।